लोकतन्त्र उहाँलाई रजाई गर्न ल्याइदिएको मैले, हामीहरू मिलेर कबारीहरूलाई।
तपाईँ ल्याएको हो लोकतन्त्र?
अनि सुन्दरामा हेर्नुहोस्, तपाईँ चोर हो, चोर
तपाईँको के भूमिका छ? ठुलो कुरा नगर्नुहोस् है गुप्ताजी।
चोर तपाईँहरू हो।
तपाईँको बालेन हो, राजु पाण्डे हो, महानगर प्रहरी हो, तपाईँहरू गुन्डा हो।
के को बालेन? तपाईँ हो बालेन। तपाईँको
तपाईँ बालेन शाहको विरोध गर्ने तपाईँ को?
दुई जहिले पनि हामीलाई के भन्छ, मधेसी धोती बिहारी। यार यो देशमा कति अपमानित हुनु। लोकतन्त्र उहाँलाई रजाई गर्न ल्याइदिएको मैले, हामीहरू मिलेर कबारीहरूलाई।
तपाईँ ल्याएको हो लोकतन्त्र?
अनि सुन्दरामा हेर्नुहोस्, मधेसको मान्छे यो कबाड व्यवसायी लाखौँ लोकतन्त्रको लागि लडेको हो।
तपाईँको के भूमिका छ? ठुलो कुरा नगर्नुहोस् है गुप्ताजी तपाईँ। अनि उहाँ लड्या होइन?
उहाँलाई होटलमा 5 स्टारमा भोजन गर्न ल्याइदिएको हो। 1 लाख मान्छे रोजगार छन्, सरकारले कानुनले दिएको अधिकारभित्र रोजगार गरिरहेछौ। उहाँलाई पर्सनल स्वार्थ, पर्सनल खानेकुरा
तपाईँले छ नि नेपाली जनतालाई रोजगारी दिनुभएको छ,
हो। नेपाली जनता,
कहाँ दिनु?
मजदुरहरूलाई रोजगारी दिनुभएको छ,
त्यो बिहारीलाई दिनु भएको छ।
नेपाली जनता के को नेपाली छैन त्यहाँ?
उहाँले कहाँ दिएछ नेपालीलाई? त्यो एकजना नेपाली छ त्यहाँ।
तपाईँले उल्टो कुरा गर्ने, तपाईँको दम छ इन्डियनलाई राख्ने होइन भने मिडियामा बोल्नुहोस्, नेपालमा इन्डियन बस्दैन बोल्नुहोस्। आज नेपालीलाई चेक गरेर राख्नुहोस्। तपाईँ जहिले पनि यस्तो बोल्ने, उहाँको महानगरको प्रहरी बल छ। यो काठमाडौँमा मधेसी बस्नु भएन, कबारी बस्नु भएन, यो उहाँको नीति हो, काठमाडौँमा मधेसी नबस्न दिनलाई।
तर बालेन शाहले तपाईँहरूलाई
गलत,
गलत कसरी गलत?
अब
म भोइस रेकर्ड सुनाउँछु।
गलत हो। फोहोर मैला गर्न, प्रदूषण गर्ने गर्ने
अहिले तपाईँले बोल्नुभयो,
लखेट्ने भन्नुभएको छ तपाईँहरूलाई।
चोरी।
अहिले के बोल्नुभयो उहाँ के बोल्नुभयो?
हाम्रो घर चोकबाट ड्रम चोर हुन्छ, सारा चोरी हुन्छ।
हेर्नु ऋषिजी, ऋषिजी, ऋषिजी हेर्नुहोस्, चोर, हामी चोर हो, हामी चोर हो, तपाईँले चोराएको हो, तपाईँ चोर हो, रिक्सा चोर हो, साइकल चोर हो, कबाडीको सामान चोर्ने तपाईँ हो, डोजर लगाएर तपाईँले भत्काउने हो, तपाईँ चोर हो, चोर तपाईँको बालेन हो, राजु पाण्डे हो, महानगर प्रहरी हो, तपाईँहरू गुन्डा हो,
अनि त्यो सामान चाहिँ काठमाडौँको चोरेको सामान भक्तपुरमा एकदम हो। के अरे कबाडीहरू चोर हो, एकदम चोर। रिक्सा सबै तपाईँ आफ्नो कुरा राख्नु न, तपाईँ आफूलाई आफ्नो कुरा भनिरहनु भएको छ। तपाईँ चोर, तपाईँहरू के को बालेन? तपाईँ हो बालेन। तपाईँको अमृत सिंह चोर हो, तपाईँको प्रवीण शाह चोर हो, बुझ्नुभयो?
वर्दीवाला गुन्डा हो तपाईँहरू। याद गर्नुहोस्, यो लोकतन्त्र हो, लोकतन्त्रमा सबै बाँच्न पाउँछ।
अनि केन्द्रीय सरकार चोर हो। काठमाडौँमा काम गर्न नदिने केन्द्रीय सरकार यो तपाईँको सरकारले हो।
तपाईँहरू जस्तो घटिया कुरा यहाँ नगर्नुहोस्, तथ्यमा कुरा गर्नुहोस्, तथ्यमा कुरा गर्नुहोस्।
के हो त? सही कुरा गरे। हामी चाहँदैनौँ रे, फोहोर राख्दैन तपाईँ टोलमा।
तपाईँले के भनेको अघि? के भनेको? नेपाली होइन रे कबाडीमा। म के यो कहाँको मान्छे हो?
कति पर्सेन्ट, मैले कति पर्सेन्ट भनेको छु?
म कहाँको मान्छे हो? कहाँको मान्छे? तपाईँको हिम्मत छ भने साइलेन्टमा बोल्नु।
गुप्ताजी सुन्नुहोस् है, तपाईँले जनतालाई छ नि आज सत्य बोल्नुपर्छ।
होइन ऋषिजी, यो वार पार हुनुपर्छ
सुन्नुहोस्,
के को वार वार पार्ने?
ऋषिजी।
तपाईँहरूले कबाडी व्यवसाय गर्नेहरूले काठमाडौँलाई दुर्गन्धित
होइन, उहाँको हिम्मत छ भने,
तपाईँले हाम्रो
भन्नुभएको छ। आज काठमाडौँलाई छ
उहाँको हिम्मत छ भने
महानगरपालिकालाई चोर भन्ने अधिकार कहाँबाट पाउनुभयो?
नि यति सुन्दर हराभरा
उहाँको हाम्रो साइकल चोराएको,
देश चोर भन्ने अधिकार
सहरलाई तपाईँले बिगार्नु भएको
हाम्रो साइकल
तपाईँ देश चोर भन्ने,
छ।
चोराएको, सामान लुटेको, साइकल चोराएको, डोजर लगाएको, मान्छेको घर भत्काएको को तपाईँ काठमाडौँ छोर भन्ने?
तपाईँले मेयरलाई देश छोड भन्ने, तपाईँ को देश छोड भन्ने? को देश छोड भन्ने तपाईँ?
तपाईँको काठमाडौँ हो?
तपाईँलाई काठमाडौँ छोड भनेको छैन, के अरे नगरपालिकाभन्दा बाहिर जानुहोस् भनेको जान्छ।
यो नेपालभरिको 77 जिल्ला काठमाडौँ हो। को नगरपालिका?
त्यो नगरपालिका हाम्रो नगरपालिका हो, तिम्रो नगरपालिका छौँ हामी।
नगरपालिका के हो? हामीले केन्द्र, तपाईँको हाम्रो पनि नगरपालिका हो, यो मेरो पनि नगरपालिका हो, यो मेरो पनि काठमाडौँ सहर हो।
हो छ भने त्यो सबैमा बस्नु पर्यो।
तपाईँ घटिया कुरा गर्ने यहाँ आएर के भन्यो ऋषिजी?
तपाईँले चाहिँ चाहिने काम गर्नु पर्यो। कबाडीहरू चोर हो, चोरेर गर्नु।
कबारीहरू नेपाली होइन रे, कबारीहरू जहिले पनि हामीलाई के भन्छ, मधेसी धोती बिहारी। यार यो देशमा कति अपमानित हुनु, यो आफ्नो देशमा कति शरणार्थी बन्नु, यो देश मेरो होइन।
तर गुप्ताजी आज तपाईँले छ नि कमी कमजोरी स्वीकार, बालेन शाहलाई चेतावनी दिनु को?
म सर्टिफिकेट लिएर हिँड्नु पर्यो हो।
तपाईँ बालेन शाहको विरोध गर्ने तपाईँ को?
दुई बाट म आफ्नो अधिकारको लागि, गरिबको कुरा, गरिबको बच्चाको के
कसरी चोर? तपाईँको अधिकार छैन। काठमाडौँको मेयरलाई देश छोड भन्ने अधिकार तपाईँलाई छैन।
किन तपाईँ हामीलाई छोर भन्ने, काठमाडौँ छोर भन्ने?
काठमाडौँ छोड भनेको छैन, काठमाडौँ छोड भनेको छैन, मात्र महानगरको बाहिर भागमा छोड भनेको, तपाईँलाई कसैले छोड भनेको छैन।
बालेनको कात छ छोड भन्नेलाई, बालेनको कात छ छोर भन्नलाई। बालेन निर्देशन गरेछ नगर प्रहरीलाई, यो काठमाडौँमा मधेसी नबस्न दे, कबारी नबस्न दे, सुकुम्बासी नबस्न दे, तरकारी बेच्नेलाई नबस्न दे, फुटपाथ व्यवसायी नबस्न दे, होइन साग बेच्ने आमालाई नबस्ने दे, गरिब बस्नु भएन रे काठमाडौँमा।
बालेन शाहले त सुन्नुहोस् गुप्ताजी, तपाईँहरूलाई डोजर लगाएर लखेट्ने भन्नुभएको छ, काठमाडौँबाट तपाईँलाई धपाउने भन्नुभएको छ।
के बालेन जस्तो मान्छे बस्छ? तपाईँ यहाँ आउनुभन्दा पहिला तपाईँ र मेरो लेभल मिल्दैन, तपाईँ बालेनलाई ल्याउनुहोस् यहाँ। ओ कहाँ हिम्मत छ भने बालेनले बोलाउनु।
तपाईँ को हो र मेरो लेभल मिल्दैन भन्ने?
तपाईँ सुन्नु न, तपाईँको लेभल छैन, म तपाईँ मेरो लेभलमा छैन,
के को लेभल छ तपाईँको?
उहाँ निर्वाचित मान्छे हो।
तपाईँको उनी छैन, होइन बालेनलाई ल्याउनुहोस् यहाँ।
तपाईँको लेभलले त जानुहोस् न आफ्नो लेभलमा कुरा गर्नु। यहाँ किन ल्याउनु बालेनको प्रतिनिधि छ यहाँ, होइन?
तपाईँ ऋषिजी सक्नुहुन्छ भने बालेनजीसँग इन्टरभ्यू गराउनुहोस्।
बालेनको प्रतिनिधि हो म, ल कुरा गर्नुहोस् न त्यहाँ बालेनको प्रतिनिधि हो।
बहुत ठिक छ, प्रतिनिधि छ भने तपाईँले मलाई किन भनेको यो नेपालीहरू होइन? नागरिकता देखाउनु पर्यो।